हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्समा एकदमै राम्रो ग्रोथ हामीले देख्न सक्छौँ। 52.36 अङ्कले बजार बढेको छ, 2%ले बजार बढेको छ र बजार चाहिँ 2665मा गएर बन्द भएको छ। र आजको दिनको अर्को एउटा पोजिटिभ पाटो भनेको चाहिँ बजार बढ्दै गर्दाखेरि धेरै पछि चाहिँ आजको दिनमा 9 अर्ब पछि माथिको कारोबार आएको छ, 9.2 अर्बको कारोबार आएको देख्न सक्छौँ आजको दिनमा चाहिँ हामीले है। र हामीले सेक्टर वाइज हेर्छौँ भनेदेखि बजार यसरी बढ्दाखेरि सबै सेक्टरहरू नै बढेका छन् होइन, सबै सेक्टरमा चाम देख्न सकिन्छ। सबैभन्दा धेरै भनेको आजको दिनमा अदर्स इन्डेक्स बढेको छ 4.24, अरू सेक्टरहरू पनि कुनै धेरै कुनै थोरै बढेर नै हरियोमा नै बन्द भएको हामीले देख्न चाहिँ सक्छौँ। सेक्टर वाइज भोल्युमको हामीले कुरा गर्छौँ भनेदेखि आजको दिनमा सबैभन्दा धेरै भोल्युम आएको सेक्टर भनेको लगभग 3.1 अर्बको भोल्युम हाइड्रो पावरमा छ। त्यसपछि तपाईँको सेकेन्ड नम्बरमा डेभलपमेन्ट ब्याङ्क छ, त्यसपछि फाइनान्स, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि कमर्सियल ब्याङ्क होइन। यसरी छ हाम्रो सेक्टर वाइज टप टर्नओभर आएको सेक्टरहरू चाहिँ hydro, development, finance, investment, commercial लगायतको अरू सेक्टरहरू छन् है। र बजारको आजको अब धेरैजनाको एउटा क्युरियोसिटी के हुनसक्छ भन्दाखेरि आज यो जुन 9 अर्ब माथिको कारोबार होइन, हिजो कारोबार आएको थियो हाम्रो लगभग लगभग 6.19 अर्ब, आज 9 अर्ब माथिको कारोबार आएर बजार एग्रेसिभली बढेको छ। र अर्को भनेको 2660 को यो एउटा जोन जुन जोन छ, 2660 को जोनलाई चाहिँ बजारले चाहिँ ब्रेक गरेको हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि के बजार फर्केको हो त होइन? बजार आज यति बढ्दै गर्दाखेरि मार्केट अब फर्कियो, बुल फर्कियो भनेर भन्न मिल्छ कि? हामीले तत्कालको बजारमा कसरी एनालाइसिस गर्ने, के गरी गर्ने, बजार फर्केको भनेर मान्ने हो कि के गर्ने हो त भन्ने लगायतको कुराहरू आजको यो भिडियोमा गर्न जाँदैछौँ है। अब सरसर्ती इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि आजको क्यान्डलले क्लियर कट रूपमा चाहिँ यहाँनिर हामीले के देख्न सक्छौँ त, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेको देख्न सक्छौँ होइन। मुभिङ एभरेज च्यानलले तत्कालको टाइममा एकदमै राम्रो काम गरिरहेको हामीले देख्न सक्छौँ। जबदेखि यो बुल र्याली सुरु भएको छ होइन, इन्डिकेटरहरूले अलिकति बेटर काम गर्ने भनेको अलिकति बुलिस र्यालीमा हो। अब तपाईँको यो मुभिङ एभरेज च्यानलभन्दा कन्टिन्युस बजार माथि बस्यो र त्यसपछि जब मुभिङ एभरेज च्यानललाई बजारले ब्रेक गर्यो त्यसपछि यहाँ बजारमा डाउन ट्रेन्ड सुरु भएको छ। त्यसपछि यहाँ मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्जेल बजार टिकेको छ। मुभिङ एभरेज च्यानललाई ब्रेक गरेपछि बजार अलिकति राम्रै फल आएको छ। अस्ति यहाँ मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्ने ट्राई गरेको थियो, सकेन होइन। यो पालि चाहिँ के गरेको छ भन्दाखेरि मुभिङ एभरेज च्यानललाई क्लियर कट बजारले ब्रेकआउट गरेको छ। भनेपछि यो अनुसार नेप्सेलाई आधार बनाउने हो भनेदेखि यहाँनिर हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि यसरी यो जुन आजको क्यान्डलको लो छ, आजको क्यान्डलको लोको बिलोमा होइन, जुन 2618 छ, 2618 बिलो चाहिँ केही तपाईँको माइनर स्टप लस राखेर होइन, मेजर स्टप लस भनेको अबको दिनमा चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि यसरी यो 2582 बिलो हुन्छ। माइनर स्टप लस भनेको चाहिँ केही ट्रेलिङ स्टप लस चाहिँ तपाईँको चाहिँ यही 2618 बिलो चाहिँ राखेर चाहिँ यहाँनिर केही ट्रेड लिन सकिन्छ भन्ने हामीले बुझ्न सक्छौँ। किनभनेदेखि धेरै पछि बजारले चाहिँ मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेको छ, मुभिङ एभरेज च्यानलभन्दा बजार मासतिर गएको छ भनेपछि केही रिट्रेसमेन्टहरू लिन्छ भनेदेखि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ नेप्सेलाई आधार बनाउने हो भनेदेखि। तर अहिलेको टाइममा नेप्सेलाई मात्र आधार बनाएर ट्रेड गर्न हुँदैन भनेर बारम्बार मैले पछिल्लो दुईवटा भिडियोमा भनिरहेको छु र सेक्टर वाइज पनि कुरा गरेर चाहिँ आजको भिडियोमा अझै त्यो कुराहरूलाई केही थप प्रष्ट बनाउने ट्राई चाहिँ मैले गर्दैछु है। अर्को हामीले हेर्छौँ भनेदेखि आरएसआई हेर्छौँ भनेदेखि आरएसआई 57 को लेभलमा छ होइन, आरएसआई बढ्दो क्रममा छ, 60 भन्दा माथि गयो भने एकदमै राम्रो। एमएसिडीमा पोजिटिभ क्रसओभर छ अलरेडी, जेरो लेभलभन्दा माथितिर गयो भनेदेखि एकदमै राम्रो। भनेपछि अब बजारको अहिले तत्कालको हामीले पछिल्लो केही टाइमको प्याटर्न हेर्छौँ भनेदेखि बजार साइड वाइज जस्तो बसिरहेको थियो होइन। इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि सरसर्ती इन्डिकेटरहरू पोजिटिभ हुन थालेका छन्। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड हामीले हेर्छौँ भनेदेखि मिड ब्यान्डलाई क्लियर कट ब्रेकआउट गरेको छ, अप्पर ब्यान्डतिर बजार गएको छ, अप्पर ब्यान्डलाई टच गरेको छ। अब यहाँनिर इन्डिकेटरहरू पोजिटिभ नै छन्, कुनै कुनै पोजिटिभ टर्न हुँदैछन् भनेपछि इन्डिकेटरबाट ठिकै देखिन्छ बजार। अब बजारको अहिले तत्कालको रियालिटी चाहिँ एउटा के हो भन्दाखेरि बजार चाहिँ केही टाइमदेखि चाहिँ यो तपाईँको 2800 को लेभलदेखिबाट चाहिँ यो तल्लो लेभल जुन हाम्रो छ यो 2580 देखि 2600 यो लेभलमा साइड वाइज बसिरहेको थियो। र अब यो साइड वाइजभित्र पनि यहाँनिर बजारले के गरेको थियो त भन्दाखेरि यसरी तपाईँको यो ब्रेकआउट गरेको थियो र यो ब्रेकआउट गरिसकेपछि बजारले यहाँनिर एउटा हायर लो क्रिएट गरेको छ आजको दिनमा। यो एउटा हाम्रो रिसेन्टको लो थियो, यो लोलाई ब्रेक नगरिकन मासतिरबाट चाहिँ यहाँनिर के गरेको छ त बजारले हायर लो क्रिएट गरेर चाहिँ बजार मासतिर गएको छ। भनेपछि सानो टाइम फ्रेम केही पोजिटिभ भएको हो कि भनेर हामीले बुझ्न चाहिँ सक्छौँ यहाँनिर होइन। भोलिको दिनमा पनि बजारले चाहिँ तपाईँको ग्रिन बन्द गर्छ भनेदेखि बजारले clear cut higher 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 लोको तपाईँको सिरिज बनाउँछ र त्यसपछि भोलि बजारले ग्रिन बन्द गर्यो भनेदेखि त्यसपछि बजारमा करेक्सन आउँछ कुनै पोइन्टबाट। भोलि बजारले ग्रिन बन्द गर्यो कतैतिरबाट करेक्सन आउँछ भनेदेखि एभ्री करेक्सनलाई चाहिँ तपाईँको बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। त्यस्तो अवस्थामा चाहिँ भोलि बजारले ग्रिन बन्द गर्यो भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि बजारमा डाउ थ्योरी पोजिटिभ हुन्छ, हायर हाई र हायर लोको सिरिज बनाउँछ र जब बजारले क्लियर कट हायर हाई र हायर लोको सिरिज बनाउँछ त्यति बेला के हुन्छ त, मात्र खेलाडी लागेको स्टक चल्दैनन् है, मात्र खेलाडी लागेको स्टक चल्दैनन्, तपाईँको पियर टु पियर कम्पेरिजन हुन्छ है। जस्तै अब तपाईँको ब्याङ्किङ सेक्टरको एउटा स्क्रिप्ट बढ्यो भनेदेखि अर्कोले नि फलो गर्ने, अथवा डेभलपमेन्टको एउटा स्क्रिप्ट बढ्यो भने अरू स्क्रिप्टले नि फलो गर्ने, त्यस्तो खालको प्याटर्नहरू चाहिँ हामीले देख्न पाउँछौँ। भनेपछि हाम्रो लागि पोजिटिभ हुनुपर्ने के छ त भन्दाखेरि भोलिको दिनमा बजार ग्रिन बन्द गर्यो भनेदेखि clear cut series of higher high र हायर लो बनाउँछ बजारले, एकदमै राम्रो हुन जान्छ। अब अहिले तत्कालको अवस्थामा चाहिँ आजको बजारलाई हेर्दै गर्दाखेरि चाहिँ स्ट्राटेजी कस्तो बनाउन सकिन्छ भन्दाखेरि स्ट्राटेजी बनाउनको लागि चाहिँ अलिकति सेक्टर वाइज जाँदा राम्रो। किन भन्दाखेरि अस्ति पनि बजारले यहाँनिर यो ब्रेकआउट गरिसकेपछि हायर हाई क्रिएट गरेको थियो, बजार एकदमै माथि जाला भनेको हायर लो अलिकति निकै नै तल आइदियो होइन, हायर लो त बनायो तर निकै नै तल आएको थियो भनेपछि अलिकति बुलिस मोमेन्टम लिन खोज्दै गर्दा पनि लगानीकर्तामा अलिकति यो बुल चाहिँ बुल नै हो, लङ टर्ममा बजार बुल नै छ, इन्ट्रेस्ट रेटदेखिबाट लिएर सबै कुरा हेर्दाखेरि बजार बुल चाहिँ बुल नै छ, तर तपाईँको बुलभित्रको साइड वाइजमा हामी छौँ भन्ने खालको मेन्टालिटी चाहिँ धेरै लगानीकर्ताको छ र बजारले रियालिटी पनि त्यही देखाइरहेको छ होइन। बजारमा अब एकदमै धेरै मान्छेलाई चाहिँ के छ त भन्दाखेरि खासै तपाईँको अब विश्वास छैन भनौँ न तत्कालको लागि होइन। अब आज एग्रेसिभली बढेको छ, टेक्निकल्ली पनि ठिकै देखिएको छ, तर बजारमा एकदम एक्सट्रिमली बजारप्रति विश्वास मान्छेलाई आइसकेको छैन। तर भोलिको दिनमा पनि यदि बजारले ग्रिन क्यान्डल बनाउँछ भनेदेखि र आजको आसपास अथवा आजको भन्दा धेरै भोल्युममा आएर बजारले 15-20 अङ्क मात्र ग्रिन यदि भोलि बनाइदियो भनेदेखि शुक्रबार र शनिबार बजार बिदा हुन्छ भनेपछि मान्छेको तपाईँको मेन्टालिटी पुरै चेन्ज हुनेवाला छ। भोलिको दिनमा पनि बजारले ग्रिन बनाइदियो भनेदेखि बुल हो भन्ने सबैलाई थाहा छ, हेर्नु अहिलेको बजार, तर बुलभित्र साइड वाइज बसिरहेको छ। अब त्यही भएर के हो के हो होइन, अस्ति पनि यहाँनिर ब्रेकआउट गरेको थियो ट्रेन लाइनको, करेक्सन यस्तो हायर लो बनाउन यति तलसम्म आइदियो भन्ने चाहिँ मान्छेहरूमा कन्फिडेन्ट अझै पनि आइसकेको छैन होइन। अब फेरि तपाईँको यही यो 2660 भन्दा अलिकति माथि गएको न हो, न यो लेभलबाट फेरि सेलिङ आउने हो भन्ने मान्छेहरूको मनमा चाहिँ कतै न कतै डर चाहिँ छ यहाँनिर होइन। त्यो कारणले गर्दा भोलि बजारले चाहिँ यदि ग्रिन बनाइदियो भनेदेखि मान्छेको सेन्टिमेन्ट परिवर्तन हुनेवाला छ। भोलि ग्रिन बनाएर आजको भन्दा धेरै भोल्युममा आएर ग्रिन बनाउँछ भनेदेखि कस्तो खालको स्टक हेर्न पर्यो, जुन स्टक बढ्न बाँकी छ। जस्तै अब डेभलपमेन्ट ब्याङ्कका लो क्यापहरू कहाँ माथि पुगिसके, हाई क्यापहरू तल छन् होइन। अब फाइनेन्सकै कति स्क्रिप्टहरू तपाईँको अहिले तत्कालको लागि पोखरा फाइनेन्सको न्युजले होला अथवा केआरबिएलको डिलिस्टिङ पछि फाइनेन्स कम्पनीमा पनि अब तपाईँको पोखरा फाइनेन्सको विभिन्न खालको न्युजहरू आइरहेको छ, एनपिएल हाई भएको पोखरा फाइनेन्सको, जानकी फाइनेन्स लगायतको, त्यसको इफेक्टले गर्दाखेरि फाइनेन्सको स्क्रिप्टहरू पनि धेरै तल आएको छ भनेपछि त्यस्तो खालको अन्डर भ्यालुड स्क्रिप्टहरू, त्यतातिरको राम्रो फन्डामेन्टल भएको स्क्रिप्टहरूलाई हेर्न सकिएला। त्यस्तै गरी तपाईँको सबै सेक्टरमा होइन, सबै सेक्टरको चाहिँ जुन बढ्न बाँकी स्क्रिप्टहरू छ ती स्क्रिप्टहरूलाई फोकस गर्दाखेरि बेटर हुन्छ। खेलाडी खोज्दै भड्किँदै हिँड्ने भन्दा पनि यदि भोलि बजारले ग्रिन बनाउने अवस्था भयो भने तल्लो रेटमा रहेको बढ्न बाँकी होइन मिड क्याप हाई क्याप स्टकहरूलाई पनि केही नजर लगाउन चाहिँ सकिन्छ होइन। एकदम हाई क्यापलाई भन्दा पनि मिड क्यापलाई नजर लगाउन सकिन्छ। हाई क्यापलाई पनि नजर लगाउने बेला चाहिँ कति बेला हो हाम्रो भन्दाखेरि बजार 2800 माथि गएपछि हो होइन। र अब सेक्टर वाइज कुरा गर्न पर्दाखेरि कुन सेक्टरमा के गर्न सकिन्छ भनेर मैले थोरै कुरा गर्न चाहेँ होइन। अब डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीले हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टरको चार्ट राम्रो नै बनेको छ होइन। यसरी तपाईँको ब्रेकआउट गरेको थियो, यसरी ब्रेकआउट गरेको छ र त्यसपछि एउटा हायर लो जस्तो क्रिएट गरेको छ बजारले, यसलाई हायर लो मान्न सकिन्छ मजासँगले होइन, राम्रै बढेको छ, हायर लो मान्न सकिन्छ। अब डेभलपमेन्ट ब्याङ्कलाई एनालाइसिस गर्दाखेरि कसरी एनालाइसिस गर्नुहोस्, जस्तै यहाँनिर स्क्रिप्टहरू छ होइन, जुन 1000 भन्दा माथितिरको डेभलपमेन्ट ब्याङ्कहरू छन् तिनीहरूमा अपरेटर एक्सन हेर्न पर्यो, माथि माथि गइसकेको छ, रिस्की हुनसक्छ, एकदम स्किल ट्रेडर हुनुहुन्छ भनेदेखि जानुहोस्, नत्र 1000 माथिको डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ एकदम अपरेटर हेर्नु पर्यो, विभिन्न कुराहरू हेर्नु पर्यो, अलिकति एकदम स्किल ट्रेडरले मात्र ट्रेड गर्दाखेरि राम्रो, नत्र भनेदेखि डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भनेदेखि चाहिँ बढ्न बाँकी होइन, तलतिर होइन 400 भन्दा तलतिर रहेको डेभलपमेन्ट ब्याङ्कहरू हेर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। आइदर केसमा बजार बढ्ने भए पनि घट्ने भए पनि होइन, आइदर केसमा चाहिँ एकुमुलेसन गर्दै गर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कको त्यस्तो स्क्रिप्टहरूमा। 1000 माथिका लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ स्किल ट्रेडरहरूले केही पैसा बनाउन सकिन्छ, त्यसमा अपरेटर हेर्नु पर्यो, टेक्निकल एकदम फलो गर्नु पर्यो, तपाईँको एकदम डिसिप्लिन मेन्टेन गर्नु पर्यो, रिस्क लिनेले चाहिँ त्यहाँनिर गर्न सकिन्छ, नत्र भनेदेखि चाहिँ सकेसम्म 400 तलकोहरूमा चाहिँ नजर लगाउँदाखेरि राम्रो, आइदर केसमा बजार बढे पनि घटे पनि आइदर केसमा। त्यसै गरी हामीले म्यानुफ्याक्चर हेर्छौँ भनेदेखि म्यानुफ्याक्चरमा राम्रै देखेको छ सेटअप होइन, म्यानुफ्याक्चरको यसरी ब्रेकआउट रहेको हामीले देख्न सक्छौँ, यस्तो ब्रेकआउट गरेको छ, केही रिट्रेसमेन्ट लिन खोजेको छ, आजको दिनमा खासै बढेन, रिट्रेसमेन्ट लिन्छ, करेक्सन लिन्छ भनेदेखि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, किन भन्दाखेरि बजारले हायर हाई बनाइसकेको छ, करेक्सन आउने भनेको हायर लो बनाउनको लागि हो भनेपछि म्यानुफ्याक्चर सेक्टर पनि राम्रै देखिन्छ, ब्रेकआउट छ। त्यसै गरी हामीले अदर सेक्टर हेर्छौँ भनेदेखि अब अदर सेक्टरमा पनि ब्रेकआउट गरेको छ होइन, यसरी अदर सेक्टरमा पनि ब्रेकआउट गरेको छ। आजको दिनमा टप कारोबार भएको भनेको एनआरआइसी र एचआरएल छ होइन। यो स्क्रिप्टहरूलाई पनि यसो नजर लगाउन सकियो, तिनीहरूमा पनि स्टप लस लेभलहरू चेक गर्ने, खेलाडीहरू कहाँ कति छ हेर्ने होइन, एकुमुलेसन छ कि छैन त्यो कुराहरू हेर्ने लगायतको कुराहरू हेरेर नजर लगाउन सकिन्छ। अब अलिकति बढ्न बाँकी स्टकहरूलाई पनि, एनटिसी लगाएको स्टकहरूलाई पनि लङ टर्मको लागि जाने हो भनेदेखि तिनीहरूमा पनि नजर लगाउन चाहिँ सकिन्छ। लङ टर्मको स्क्रिप्टहरू, बढ्न बाँकी स्क्रिप्टहरूलाई चाहिँ अलिकति लङ टर्म सोचेर अब टर्नओभर धेरै आएको स्क्रिप्टमा चाहिँ सकेसम्म ट्रेडिङको लागि हो भनेदेखि टर्नओभर धेरै आएको स्क्रिप्टमा हेर्नु पर्यो। अब एनआरआइसी र एचआरएलमा आएको रहेछ, त्यसमा अपरेटर को छ, कति छ, कति नम्बर ब्रोकरको एकुमुलेसन छ लगायतको सबै कुराहरू हेर्न सकिन्छ। त्यसै गरी हाम्रो ब्याङ्किङ सेक्टर, अब ब्याङ्किङ सेक्टरमा चाहिँ के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा सर्ट टर्ममा कुनै पनि सेटअप छैन। सर्ट टर्मलाई हेर्दै हुनुहुन्छ ब्याङ्किङ सेक्टर काम छैन, सिधै भन्नुपर्छ। तपाईँले लङ टर्म हेर्दै हुनुहुन्छ, पेसेन्स छ होइन, पेसेन्स राख्न सक्नुहुन्छ। कुनै टाइममा ब्याङ्कमा बुल आउँछ जस्तो लाग्छ भनेदेखि ब्याङ्किङ सेक्टर चाहिँ अब एकदम अन्डर भ्यालुड जोनमा छ, किनेर राख्न सक्नुहुन्छ। अब यसमा आफ्नो पर्सनल चोइस हो होइन। अब ब्याङ्किङ सेक्टर चाहिँ खासै मुभ लिनै गाह्रो छ भनेदेखि पैसा जताबाट कमाए नि पैसा कमाउनु नै हो। अब मेरो साइडको रिकमेन्डेसन चाहिँ बरु इन्भेस्टमेन्टै गर्ने भएदेखि पनि बरु बढ्न बाँकी डेभलपमेन्ट ब्याङ्कमा, बढ्न बाँकी अब नन लाइफ लाइफहरूमा गर्दाखेरि अझै बेटर होला। अब ब्याङ्किङ सेक्टरमा कसैलाई बिलिभ छ भनेदेखि लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ सोच्न सकियो। ब्याङ्किङ सेक्टर सर्ट टर्म ट्रेडिङको लागि खासै काम छैन। राम्रो टर्नओभर आयो र यो ब्रेकआउट गर्यो, यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो र राम्रो, एकदमै राम्रो टर्नओभरसहित ब्रेकआउट गर्यो भनेदेखि ब्रेकआउट गरेको स्टकहरूमा सर्ट टर्मको लागि हेर्नु होला। अहिले तत्कालको लागि सर्ट टर्मको लागि काम छैन। ब्याङ्किङ सेक्टर ट्रेन्ड लाइनभन्दा तल छ, रेसिस्टेन्स लाइनभन्दा तलतिर छ। फाइनेन्स सेक्टर हामीले हेर्छौँ भनेदेखि फाइनेन्स सेक्टर एकदमै धेरै घटेको छ होइन। कुनै टाइमको एउटा एकदम चाम भएको सेक्टर अहिले एकदमै धेरै घटेको छ। फाइनेन्स सेक्टरमा पनि कस्ता खालका स्क्रिप्टहरू चाहिँ हेर्दै गर्न सकिन्छ भने जुन फन्डामेन्टल राम्रो फाइनेन्सहरू होइन, पिएफएल र जेएफएलको एनपिएलको कारणले गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू पनि झरेको छ। जस्तै आइसिएफसी, मन्जुश्री, प्रोफल जस्ता राम्रा रिपोर्ट आएको कम्पनीहरू नै झरेको छ भनेदेखि यस्तो कम्पनीहरूमा चाहिँ एकुमुलेसन गर्दै गर्न सकिन्छ। आइदर केसमा होइन, एकुमुलेसन गर्ने भनेको बिस्तारै एकुमुलेसन गर्दै जाने, एकैचोटि होइन, बिस्तारै एकुमुलेसन गर्दै जाने। ट्रेडिङको लागि चाहिँ फाइनेन्स सेक्टर चाहिँ कति बेला राम्रो हुन्छ, यो ट्रेन्ड लाइन ब्रेक गर्नु पऱ्यो विथ राम्रो भोल्युम। यो ट्रेन्ड लाइन राम्रोसँग ब्रेक गर्यो भनेदेखि ट्रेडिङको लागि हेर्नु पऱ्यो, नत्र भनेदेखि चाहिँ यसमा चाहिँ रिपोर्ट राम्रो आएको, एनपिएल अरूको हाई आएको कारणले गर्दा जुन घटेको छ फाइनेन्सहरू, राम्रा फाइनेन्सहरू पनि ती फाइनेन्सहरूमा एकुमुलेसन गर्दै गरियो भनेदेखि चाहिँ यो ब्रेकआउट हुने बेलासम्ममा चाहिँ राम्रो कमाइ गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ फाइनेन्स सेक्टरमा। नन लाइफमा हामीले हेर्छौँ भनेदेखि नन लाइफमा चाहिँ अब दुईवटा क्याटेगोरी छ। एउटा एनएलजी भन्ने स्क्रिप्ट छ, यसमा तपाईँको पहिल्यैदेखि एउटा ब्रोकरको एकुमुलेसन राम्रो छ, त्यही कारणले हायर हाई हायर लो बनाइरहेको छ, मासतिर गइरहेको छ। यो स्क्रिप्टमा के गर्नु पर्यो, खेलाडी फलो गर्नु पर्यो। यो स्क्रिप्टमा चाहिँ अपरेटर हेर्नु पर्यो, अपरेटर फलो गरेर चाहिँ त्यसपछि अपरेटरको इन्ट्री एक्जिट बुझ्नु पर्यो, उनीहरूको एभरेज रेट कति छ त्यो निकाल्नु पर्यो, अनि सर्ट टर्म ट्रेडिङ गर्नको लागि पनि हुन्छ। त्योभन्दा बाहेकको अरू स्क्रिप्टहरू हामीले हेर्छौँ भनेदेखि लगभग लगभग एकदम भ्यालु जोनमै छन्, भर्खरै बढ्न सुरु गरेको छन्। लङ टर्मको लागि सोचेर गर्ने हो, मिड टर्म लङ टर्मको लागि सोचेर बजार जे भए पनि घट्यो भने एभरेजिङ गर्छु भन्ने माइन्डसेटले राख्ने हो भनेदेखि नन लाइफका अरू स्क्रिप्टहरू पनि एकुमुलेसन गर्न सकिन्छ। लाइफ इन्सुरेन्समा लाइफ इन्सुरेन्सको पनि ठिकै छ प्याटर्न होइन, यसले पनि तपाईँको यो हाई ब्रेक गरेको छ, हायर हाई र हायर लोको सिरिज बनाउन थालेको छ। यो trend line below stop loss राख्न सकिन्छ र एकुमुलेसन गर्न सकिन्छ। लाइफ इन्सुरेन्स हेर्दा कस्तो खालको स्क्रिप्ट हेर्ने, एकदमै हाई क्याप स्क्रिप्टहरू भन्दा पनि होइन, कस्तो खालको स्क्रिप्ट हेर्ने त भन्दाखेरि रिसेन्टली आइपिओ आएको, पछिल्लो 2-3 वर्षमा आइपिओ आएको जुन कम्पनीहरू छ होइन, त्यो कम्पनीहरूलाई चाहिँ बजार बढ्दाखेरि बढ्नलाई सजिलो हुन्छ। सकेसम्म कित्ता थोरै भएको कम्पनीहरू हेर्नुहोस् होइन, लाइफ इन्सुरेन्सको कित्ता थोरै भएको कम्पनीहरू, लो क्यापहरू, लाइफ इन्सुरेन्स मध्येको पनि लो क्याप कम्पनीहरू हेर्दाखेरि चाहिँ बेटर हुन्छ। अब लो क्याप र हाई क्याप कसरी छुट्याउने मैले पहिले नै धेरै अगाडि नै भनिसकेको छु होइन, तपाईँहरूले एकचोटि फेरि पनि मैले देखाइदिएँ। नेप्से अल्फामा आउनुभयो, अल्फा स्क्रिन लिस्टेड सेक्युरिटिजमा आउनुहोस्। यहाँ आएर के गर्नुहोस् भन्दाखेरि यहाँनिर आएर चाहिँ तपाईँले सेक्टरको नाम, सेक्टर चुज गर्नुहोस् होइन, जुनसुकै सेक्टर होइन। जस्तै मैले लाइफ इन्सुरेन्सको कुरा गर्दैछु भनेदेखि यहाँनिर आएर के गर्नु पर्यो त, यो क्लिक गरिसकेपछि तपाईँले यहाँ फ्लोटेड सेयर भन्ने अप्सनलाई दुईचोटि क्लिक गर्नुभयो। एकचोटि क्लिक गर्दाखेरि high cap to low cap आउँछ, अर्कोचोटि क्लिक गर्दाखेरि low cap to high cap आउँछ। भनेपछि सकेसम्म लाइफ इन्सुरेन्स इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ लो क्यापवाला लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि चाहिँ राम्रो, हाई क्यापमा भन्दा पनि आइदर केसमा होइन, घट्यो भने पनि एभरेजिङ गर्छु, घट्यो भने पनि मतलब गर्दिनँ भन्ने तरिकाले सर्ट टर्म ट्रेडिङको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि लाइफ इन्सुरेन्सको कुनै स्क्रिप्टमा चाहिँ एकदम हेभी भोल्युमसहित ब्रेकआउट आउन थाल्यो होइन, 5% भन्दा माथि बढ्न थाल्यो, 5-7% भन्दा माथि कारोबार पनि नर्मल कारोबारभन्दा धेरै कारोबार आउन थाल्यो कुनै स्क्रिप्टमा लाइफ इन्सुरेन्समा भनेदेखि त्यति बेला जान सकियो। ट्रेडिङमा हामीले हेर्छौँ भनेदेखि बिबिसी र एसटिसी छ होइन। अब ट्रेडिङले पनि खासै ब्रेकआउट गर्न सकेको छैन तत्कालको लागि। ब्रेकआउट गर्यो कुनै स्क्रिप्टमा हाई भोल्युमसहित यो ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि त्यति बेला हेर्न सकुला। यसलाई पनि तपाईँको अब कुनै कम्पनी, दुईवटा कम्पनी छ, कुनै ठिक लागेको छ लङ टर्मको लागि राख्छु भनेको जस्तो लागेको छ भने छुट्टै कुरा, नत्र खासै ट्रेडिङको लागि सेटअप छैन सर्ट टर्म ट्रेडिङको लागि ट्रेडिङ सेक्टरमा।
इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टरले पनि राम्रो ब्रेकआउट गरेको छ होइन, राम्रो ब्रेकआउट गरेको छ। यो लोको बिलो होइन, लगभग लगभग इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ 98 भन्दा चाहिँ तल स्टप लस राखेर ट्रेड लिन सकिन्छ होइन। यसमा पनि क्याटेगोरीहरू छ, जस्तै तपाईँको एनआरएन र सिएचडिसी होइन, यो दुईवटा अपरेटर स्क्रिप्ट हो। यसलाई छुट्टै तरिकाले हेर्नु पर्यो, अपरेटर फलो गर्नु पर्यो, अपरेटरको एभरेज बाइङ कति छ होइन, त्यसपछि उसले बेचिरहेको छ कि छैन के छ भनेर अपरेटर पनि फलो गर्नु पर्यो। एनआरएन र सिएचडिसीलाई छुट्टै तरिकाले हेर्न सकिन्छ। अरू स्क्रिप्टहरू चाहिँ भर्खरै भर्खरै चल्न थालेका छन्, त्यो भर्खरै भर्खरै चल्न थालेको स्क्रिप्टहरूमा चाहिँ टेक्निकल फलो गर्न सकियो होइन। भर्खरै भर्खरै चल्न थालेको स्क्रिप्टमा चाहिँ तपाईँको लङ टर्मको लागि भनेर पनि लगानी गर्न सकियो सिएचडिसी र एनआरएन बाहेक। अब यो सेक्टरभित्र पनि स्क्रिप्ट वाइज मैले नाम किन लिइरहेको छु भन्दाखेरि चाहिँ यहाँनिर के छ त भन्दाखेरि स्क्रिप्टहरू चाहिँ तपाईँको सेक्टरको मात्र एनालाइसिस गरेर हुने खालको छैन। अहिले यहाँनिर स्क्रिप्टहरू इन्डिभिजुअली चलेका छन् क्या। मैले पछिल्लो पछिल्लो भिडियोको आशय नै त्यही थियो नि, स्क्रिप्टहरू इन्डिभिजुअली चलेका छन् भनेदेखि सेक्टरभित्र नि कुन स्क्रिप्टलाई चाहिँ कसरी हेर्ने भनेर चाहिँ मैले यहाँ एक्सप्लेन गर्दैछु होइन। यो सेक्टरमा चाहिँ के गर्नु पर्यो, सिएचडिसी र एनआरएन माथि गइसक्यो, खेलाडीले पुस गरेको हो, धेरै तलबाट पुस गर्न थालेको हो। अब उनीहरूको टार्गेट कहाँसम्म हुन्छ कसैलाई पनि थाहा हुँदैन। अब भनेपछि त्यो तपाईँ स्किल जान्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ अपरेटर कहाँनिरबाट लागेको छ, उसको डिस्ट्रिब्युसन गरेको कस्तो हुन्छ लगायत कुराहरू हेर्न सक्नुहुन्छ भनेदेखि ती स्क्रिप्टहरूमा जान सकियो। त्यो हैरान म गर्दिनँ, त्यो आउँदैन भनेको जस्तो लाग्छ भने भर्खरै भर्खरै बढ्न सुरु गरेका तलतिरको रेटमा रहेको स्क्रिप्टहरूमा लङ टर्म इन्भेस्टमेन्टको लागि हेर्न सकियो। यो तपाईँको इन्भेस्टमेन्ट सेक्टरमा पनि। माइक्रो फाइनेन्स सेक्टर हामीले हेर्छौँ भनेदेखि माइक्रो फाइनेन्स सेक्टरमा पनि क्याटेगोरी छ हेर्नु होइन। माइक्रो फाइनेन्स सेक्टरले चाहिँ खासै मुभ लिएको छैन, टेक्निकल्ली पनि सर्ट टर्मको लागि बाई सिग्नल आइसकेको छैन। अब माइक्रो फाइनेन्समा चाहिँ टेक्निकल्ली सर्ट टर्मको लागि बाई सिग्नल कति बेला आउँछ भन्दाखेरि यति बेला आउँछ। यसरी तपाईँको यो ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि टेक्निकल्ली सर्ट टर्मको लागि पनि बाई सिग्नल आउँछ। तपाईँले के गर्ने भन्दाखेरि यो ब्रेकआउट गर्यो, सर्ट टर्म हेर्दै हुनुहुन्छ, यो ब्रेकआउट गरेपछि भनेदेखि लगभग लगभग कतिको जोन भन्दाखेरि 4950को लेभल होइन। यो लेभल ब्रेक गर्यो यदि बजारले भनेदेखि सर्ट टर्म हेर्दै हुनुहुन्छ भनेदेखि सकेसम्म लो क्यापमा हेर्नुहोस् होइन, 10 लाख किताबभन्दा तलतिर सेयर भएको स्क्रिप्टहरूमा हेर्नुहोस्। सर्ट टर्म हेर्दै हुनुहुन्छ भनेदेखि 10 लाख किताबभन्दा तलतिर सेयर भएको र तपाईँको त्यसमा चाहिँ अपरेटर जान्नु नै पर्यो, फ्लोर सिट एनालाइसिस गर्न नै पर्यो। फ्लोर सिट हेर्दाखेरि कुन चाहिँमा अपरेटर छ र अहिले माइक्रो फाइनेन्स खासै चलेको छैन भनेदेखि पछिल्लो 5-7 महिनाको होल्डिङ हेरेर चाहिँ कुन चाहिँमा चाहिँ अपरेटरको होल्डिङ बाँकी छ होइन, राम्रो रेटमा पनि कुन चाहिँ छ लगायतको स्टकहरू चाहिँ त्यस्तो खालको स्टक हेर्नु पर्यो। 10 लाख किताबभन्दा तलतिर भएको स्टक हेर्नु पर्यो सकेसम्म माइक्रो फाइनेन्समा 10 लाख किताबभन्दा तलतिर भएको र अब प्राइस पनि कम्पेरिटिभली अलिकति सस्तो भएको र अपरेटरको होल्डिङ भएको त्यस्तो हेर्नु पर्यो। होइन म त्यो हैरानमा पर्दिनँ, ब्रेकआउट अगाडि नै किन्छु जस्तो लाग्छ भनेदेखि सकेसम्म 1000 तलका फन्डामेन्टल राम्रा स्क्रिप्टहरू होइन, फन्डामेन्टल राम्रो राम्रो स्क्रिप्टहरू माइक्रो फाइनेन्समा 1000 तल छन्, तिनीहरूलाई ब्रेकआउट कुर्नु परेन, किन्दै गरेर चाहिँ तपाईँको बजारले 2800 ब्रेक गरेपछि फाइदा कमाउँछु भनेर त्यस्तो स्क्रिप्टमा चाहिँ एकुमुलेसन गर्न सकिन्छ माइक्रो फाइनेन्समा। अब हाइड्रो पावरमा हेर्छौँ भनेदेखि हाइड्रो पावरमा चाम छ, आजको दिनमा सबैभन्दा धेरै कारोबार हुने हाइड्रो पावर नै हो। हाइड्रो पावरमा कसरी हेर्न सकिन्छ, हाइड्रो पावरमा पनि दुईवटा क्याटेगोरी छ। लो क्याप हेर्दै हुनुहुन्छ, 30 लाख तलको सेयर हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नु पर्यो, खेलाडी पत्ता लगाउनै पर्यो, खेलाडी कहाँ छ हेर्न पर्यो होइन, खेलाडीको बाइङ कहाँनिर छ, अपरेटरको बाइङ कहाँनिर छ लगायतको कुराहरू हेर्नु पर्यो, सबै कुरा बुझ्नु पर्यो। अब हाइड्रो पावरमा चाहिँ अब नराम्रा स्क्रिप्टहरू चाहिँ भए भर्का माथि गइसके हेर्नु होइन, 400 तल त कुनै पनि छैनन्, नराम्रा भन्नाले सबै नराम्रा पनि छैनन्, केही राम्रा पनि छन्। जे होस् भर्खरै रिसेन्टली आइपिओ आएका लो क्याप कम्पनीहरू सबै 400 भन्दा मासतिर छन्। राम्रो राम्रो कम्पनीहरू होइन अझै पनि तपाईँको 300 तल तपाईँहरूले पाउन सक्नुहुन्छ। हाई क्यापहरू 250, 200को आसपासमा चाहिँ तपाईँले चाहिँ धेरै कम्पनी पाउन सक्नुहुन्छ। चाहिँ हाइड्रोमा चाहिँ खेलाडी हेरेर जाने हो भनेदेखि अझै पनि लो क्यापमै जाँदाखेरि हुन्छ, खेलाडी हेर्न आउँछ, फ्लोर सिट एनालाइसिस राम्रोसँग गर्न आउँछ, सबै कुरा आउँछ भनेदेखि त्यो कुरा आउँदैन भनेदेखि हाइड्रोमा चाहिँ मैले एउटा अपर्च्युनिटी के देखिरहेको छु भन्दाखेरि जुन यो 200 250 आसपासको रेटमा रहेको हाई क्याप हाइड्रोहरू छ नि, अरूहरू चाहिँ सबै 500 600 होइन, कतिपय 1200-1300 पुगिसके, 1000 माथि लाग्न लागिसके, लगभग लगभग लो क्याप हाइड्रोहरू सबै नै 800 माथि जाने जस्तो देखिन्छ। अहिले तत्कालको सिनारियो हेर्दाखेरि 30 लाख किताबभन्दा तलतिर भएका हाइड्रोहरू सबै नै तपाईँको 800 माथि जाने जस्तो देखिन्छ। भनेपछि कुनै चाहिँ 800मा अनि कुनै चाहिँ तपाईँको 225मा 250मा बसिराख्दैन स्टकहरू होइन। त्यही भएर तलतिरको तपाईँको राम्रो फन्डामेन्टल भएका अथवा प्राइस बढ्न बाँकी अलिकति हाई क्याप भनिएका हाइड्रोहरूमा पनि केही नजर लगाइयो भनेदेखि त्यसमा पनि प्रफिटेबल हुन सकिन्छ। भनेपछि जुन हाई क्यापहरू प्राइस बढ्न बाँकी हाइड्रोहरू किन्ने हो भनेदेखि तिनीहरूलाई चाहिँ घट्यो भने पनि एभरेजिङ गर्ने, स्टप लस भन्दा पनि एभरेजिङ गर्ने तरिकाले गर्ने। लो क्यापमा जाँदै हुनुहुन्छ भनेदेखि अपरेटर चिन्न पर्यो होइन। अब तपाईँको अपरेटरको नाम भन्दा पनि तपाईँको ब्रोकर नम्बरहरूबाट हेर्न सकिन्छ, त्यसमा टेक्निकल फलो गर्नु पर्यो एकदम स्ट्रिक्टली। र त्यस्तोमा चाहिँ सेक्टर वाइज भन्दा पनि स्क्रिप्ट वाइज जाँदाखेरि चाहिँ बेटर हुन्छ हाइड्रो पावर सेक्टरमा पनि। भनेपछि सबै सेक्टरमा तपाईँको के छ त भन्दाखेरि केही एक्सेप्सनहरू छन्, केही अपरेटर पहिले भएको स्क्रिप्टहरू छन्, त्यो कुराहरू नोटिस गर्न सकिन्छ। र ओभरअल अब यति कुरा भन्दै गर्दाखेरि चाहिँ तपाईँको ओभरअल नेप्सेलाई नै हेरेर स्ट्राटेजी बनाउने हो भनेदेखि चाहिँ के गर्ने त, त्यसको बारेमा पनि थोरै कुरा गरौँ।
त्योभन्दा अगाडि एउटा नोटिस दिएँ, तपाईँहरू हाम्रो विभिन्न ग्रुप लगायतको विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि 9803674997 यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै ग्रुपको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ है। र ओभरअल हामीले मार्केटको कुरा गर्छौँ भनेदेखि चाहिँ अब बजार आज एक दिन बढ्यो राम्रोसँग भनेर चाहिँ तपाईँको बजार फर्किसक्यो भन्न मिल्दैन। बजारमा के गर्नुहोस्, जुन अघि मैले कुरा गरेँ इन्भेस्टमेन्ट गर्न मिल्ने टाइपको स्टकहरू आज बढे पनि नबढे पनि किन्दै गर्न सकिन्छ। स्टकहरू धेरै अन्डर भ्यालु जोनमा छन्, सबै सेक्टरमा पाइन्छ, त्यो गर्नुहोस्। कुनै पनि सेक्टरमा चाहिँ बढिसकेको स्टकहरू छ भनेदेखि त्यसमा ट्रेडिङ गर्नको लागि हेर्न सकिन्छ। ट्रेडिङ गर्नको लागि चाहिँ तपाईँको अपरेटरको चाहिँ तपाईँको एभरेज बाई कहाँनिर छ, उनीहरूको तपाईँको कति किता होल्डिङ छ लगायतको सबै कुराहरू हेरेर गर्दाखेरि चाहिँ बेटर हुन्छ। अब यहाँनिर मेरो ओपिनियनको कुरामा होइन, अब मेरो ओपिनियनको कुरा पनि मैले थोरै दिन्छु। मेरो ओपिनियनमा चाहिँ बजार अब के हुन्छ जस्तो लाग्छ, यो चाहिँ तपाईँको अब टेक्निकल्ली भन्दा पनि मलाई मेरो ओपिनियनमा चाहिँ बजारले लगभग लगभग यतातिर चाहिँ तपाईँको बटम बनाइसकेको हो कि भनेर हामीले बुझ्न सक्छौँ। बजार तपाईँको घट्यो भनेदेखि पनि केही टाइम अझै यतातिर यहाँनिर साइड वाइज बस्ला, त्यो आफ्नो ठाउँमा छ, तर बजार घटेर धेरै तल आउँछ जस्तो चाहिँ अब मलाई आफूलाई पर्सनली लाग्दैन। डाटाले चार्टले पनि लगभग लगभग त्यही कुरा देखाइरहेको छ। भनेपछि अबको बेलामा आत्तिने, बजार घट्यो साइड वाइज बस्यो भनेर पिर मान्ने भन्दा पनि यसलाई अपर्च्युनिटीको रूपमा लिँदा राम्रो। स्क्रिप्टहरू बजार तपाईँको सानो पिरियडको लागि 2 महिना 4 महिना 6 महिनाको लागि इरेसनल हुनसक्छ, सधैँभरि इरेसनल हुँदैन। जुन यो तपाईँको अहिलेको टाइममा जुन लो क्यापहरू एकदमै माथि गएका छन्, हाई क्यापहरू चलेकै छैन सेक्टरको होइन। अब धेरैवटा सेक्टरमा त्यस्तो कुराहरू भएको छ भनेपछि हाइड्रोमा, डेभलपमेन्ट ब्याङ्कमा होइन, त्यस्तै गरी फाइनेन्समा पनि अलि अगाडि त्यही भएको थियो होइन। अब भनेपछि तपाईँको इभन कमर्सियल ब्याङ्कमा पनि लो क्यापहरू माथि छन्, हाई क्यापहरू अलि तल छन् भनेपछि सधैँभरि बजार यस्तो भइराख्दैन। बजार घटेर धेरै तल आउने सम्भावना म देख्दिनँ। यहाँबाट भोलिको दिनमा बजारले ग्रिन क्यान्डल बनाइदियो भनेदेखि बजार उड्नेवाला छ। हेर्नु, बजार 20 अङ्क मात्र बढेर पनि तपाईँको 9 अर्ब आसपासको कारोबार आयो, 9 अर्बभन्दा माथिको कारोबार आयो भने बजार उड्नेवाला छ, किन भन्दाखेरि सबै कुरा राम्रो छ होइन। अब तपाईँको त्यो हुन सक्दैन भनेदेखि पनि बजारले फेरि यहाँनिर एक लेभल साइड वाइज खेलिदिएर बजार घटेर यो लेभल पनि ब्रेक गरेर धेरै तल आउने सम्भावना मैले एकदमै न्यून देख्छु। मेरो पर्सनल ओपिनियन हो यो चाहिँ, सबैले यसमा मान्नुपर्छ भन्ने छैन। यसलाई ब्रेक गरेर तल आएर बजार धेरै तल आउने सम्भावना म एकदमै न्यून देख्छु। त्यही भएर चाहिँ बजार अब यहाँबाट भोलि बढ्दियो भनेदेखि त राम्रो, भोलि बढेन र यतातिर केही समय अझै साइड वाइज खेलिदियो भनेदेखि पनि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। आज एक दिन बजार बढ्दाखेरि नै कस्तो पोजिटिभ सेन्टिमेन्ट आइसकेको छ, न म छुट्टी कि भन्ने धेरैजनालाई लागिसकेको छ भनेपछि बजार ढिलो चाँडो बढ्ने नै हो हेर्नु होइन। अब तपाईँको एक्सपेक्टेसन अनुसारको भएको छैन, बजार सुई सुई माथि गइदियो तपाईँलाई पनि राम्रो, मलाई पनि राम्रो, सबैलाई राम्रो, एक्सपेक्टेसन अनुसारको भएको छैन। 3000 पुगेर बजार चाहिँ अब यहाँनिर 2660तिर छ अहिले तत्कालको टाइममा। यो करेक्सन अलिकति लम्ब्यो, साइड वाइज करेक्सन धेरै लिदियो, तर बजार धेरै तल आउँछ भन्नु चाहिँ तत्कालको टाइममा त्यो एनालाइसिस चाहिँ म मान्दिनँ। त्यो कारणले गर्दा भोलि ब्रेक गर्यो राम्रो, ब्रेक गर्न सक्दैन, भोलि माथि ग्रिन क्यान्डल बनाउन सक्दैन भनेदेखि पनि तपाईँको अलिकति तल्लो रेन्जमा भएको स्क्रिप्टहरूलाई चाहिँ एकुमुलेसन गरेर पालो कुर्दाखेरि नै बेटर हो जस्तो लाग्छ मलाई पर्सनल्ली। मेरो बजारको एनालाइसिस चाहिँ यो अनुसारको छ अहिले तत्कालको टाइममा है त। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै मेसेज गर्न चाहिँ सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।